अनुशासन भनेको यस्तो कुरा हो जसले तपाईँ र मेरो जीवनलाई निर्माण गर्दछ, जसले तपाईँको जीवनलाई चाहिँ आदर योग्यको जीवन जिउन सिकाउँछ। त्यो वचन चाहिँ तिखो हुन्छ। हाम्रो धीरज बाबुले वचन बोल्दै गर्दा हरेकको चित्त दुखेको हुन्छ, तर उहाँले त्यो वचन कसको लागि बोल्दै हुनुहुन्छ? तपाईँको जीवनको सुधारको लागि, तपाईँलाई प्रेम गरेर तपाईँलाई राम्रो बनाउनको लागि, तपाईँलाई असल बाटोमा हिँडाल्नको लागि। आज प्रभुको वचन पनि कहिलेकाहीँ तितो हुन जान्छ, सुधारको लागि, तपाईँको जीवनको परिवर्तनको लागि, तपाईँलाई नयाँ बनाउनको लागि, तपाईँलाई आदरयोग्य जीवन जिउनको लागि। त्यो तिखो बाण जस्तै तितो वचन तपाईँको अगाडि आउँछ भने तपाईँ र मैले सहजै स्वीकार गर्छौँ भने तपाईँ र म चाहिँ एक दिन प्रभुको राज्यमा असल छोराछोरी हुनेछौँ। हालेलुया। परमेश्वरलाई महिमा होस् र तपाईँ सबैजनालाई न्यानो अभिवादन तथा जयमसी। खुसी हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। आज बिहानीको यो समय, यो सुन्दर दिन प्रभुले फेरि तपाईँ र मेरो लागि सिर्जनु भयो, दिनुभयो। यसको लागि हामी जीवित परमेश्वरलाई हामी जोरदारले ताली दिएर धन्यवाद दिनेछौँ। र विशेष गरी आज म मेरो विषयमा जानुभन्दा अगाडि एउटा क्वेसन म तपाईँलाई सोध्न चाहन्छु। मण्डलीमा अनुशासन हुन किन जरुरी छ? यो क्वेसन छ तपाईँलाई। मण्डलीमा अनुशासन हुन किन जरुरी छ? छ केही उत्तर तपाईँहरूसँग, दिदीबहिनीहरूसँग? हजुर,
अनुशासन भएन भनेपछि मण्डलीको अनुसार यो मण्डली भएको अर्थ नै।
मण्डली भएको अर्थ भएन, यहाँ चाहिँ भार भैलो हुन्छ है, आशिष हुँदैन, हाम्रो एकता हुँदैन, यहाँ चाहिँ उन्नति हुँदैन, यहाँ चाहिँ एउटा केही कुराको प्रगति हुँदैन है। त्यसकारण आज मेरो वचनको शीर्षक नै त्यही छ र त्यही प्रश्न मैले तपाईँलाई सोध्दै थिएँ र आजको वचनको शीर्षक नै त्यही छ, मण्डलीभित्र आदर र अनुशासन हुनुपर्छ। हालेलुया। आदर भन्नाले के बुझ्नुहुन्छ? अनुशासन त भन्नुभयो, अलिअलि बुझ्नुभयो। आदर भन्नाले के बुझ्नुहुन्छ दिदीबहिनीहरू? एकले अर्कोलाई सम्मान गर्ने है। हाम्रो जवानहरू है, एकले अर्कोलाई मात्रै नभएर हामी परमेश्वरको वचनलाई पनि आदर गर्नुपर्ने हुन्छ। हालेलुया। हामी प्रभुको वचन सुन्छौँ आफ्नो दासबाट, उहाँले चाहिँ एकदमै समय खर्च गरेर प्रभुको वचन उहाँले चाहिँ घाँटी फुल्याएर बोल्नुहुन्छ, सिकाउनुहुन्छ, तर त्यो वचनको आदर यहाँ छैन। हामी त्यो वचनलाई बेवास्ता गर्छौँ। हामी त्यो सुन्ने बेला मात्रै 2 घन्टाको समयमा हामी त्यो वचन सुन्छौँ, तर बाहिर फिल्डमा गएपछि, हामी बाहिर घरमा गएपछि, बाहिरको स्थानमा गएपछि त्यो वचनलाई हामीले आदर र सम्मान गरिराखेका हुँदैनौँ। त्यसकारण आज यो मण्डलीभित्र, यो महिमा मण्डलीभित्र आदर र अनुशासन हुनुपर्ने कुराहरू आजको प्रभुको वचनबाट म बोल्दैछु है। मैले धेरै दिन प्रार्थना गरेँ, धेरै समय प्रार्थना गरेँ, प्रभु म के कुरा बोल्ने गाह्रो छ, बोल्ने कुरा सजिलो छैन, धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै ठाउँमा वचन खोज्नुपर्ने हुन्छ, धेरै पुस्तकहरू पल्टाउनु पर्ने हुन्छ, धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। जब म प्रार्थना गर्दै थिएँ, परमेश्वरले यो शब्द चाहिँ मेरो हृदयमा दिनुभयो। आज मण्डलीभित्र आदर र अनुशासन किन जरुरी छ है? तपाईँ र मैले चाहिँ गर्नुपर्ने एकदमै महत्त्वपूर्ण कार्य हो यो। तपाईँ र मैले एकदमै जान्नुपर्ने कुरा हो यो। हामी चाहिँ एकदमै यसलाई भक्ति साथ यसमा लाग्नुपर्ने कुराहरू छ। जब हामी मण्डली आउँछौँ है, यदि हामी अनुशासित ढङ्गले आउँछौँ भने हामी सही समयमा मण्डलीभित्र प्रवेश गर्छौँ।
यो कुनै फिल्म हल होइन 10 बजे भनेर 12 बजे यहाँ आउने। तपाईँले त्यो प्रकारको जीवन जिउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ आदरको, सम्मानको कुरा, अनुशासनको कुरालाई हेला गर्दै हुनुहुन्छ। हामी लापरवाही जीवन जिउँदैछौँ। प्रिय विश्वासीहरू, आज प्रभु चाहिँ एउटा लापरवाहीको परमेश्वर हुनुहुन्न। उहाँ एउटा शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ एउटा आदरको योग्य परमेश्वर हुनुहुन्छ भने तपाईँ र मैले आज त्यही परमेश्वरका छोराछोरी हौँ भने, त्यही परमेश्वरको आराधना गर्दैछौँ, त्यही परमेश्वरलाई हामी पुकार्दैछौँ भने तपाईँ र मेरो जीवनमा आदर र अनुशासन खोइ त? आज प्रभुले सोध्दै हुनुहुन्छ। हामी 10 बजे सेवालाई बिर्सन्छौँ, पूर्व तयारी हामी गर्दैनौँ, लापरवाही जीवन जिउँछौँ हामी, है। हामी शनिबारको दिन चाहिँ घाँस काट्ने, शनिबारको दिन नुहाउने, शनिबारको दिन कपडा धुने समय होइन। हामीलाई परमेश्वरले हिजोको समय दिनुभएको छ। आजको शनिबारको लागि हामी हिजोदेखि नै हामी बुढाबुढी तयार हुन्छौँ। आज हामी केही काम गर्दैनौँ। बिहान उठ्छौँ, सिर्फ भैँसी र बाख्राको लागि खाना तयार गर्छौँ, खुवाउँछौँ अनि ढोका बन्द गर्छौँ अनि मण्डली आउँछौँ। तर हामी एउटा प्रभुको आदर गर्छौँ, परमेश्वरको वचनको अनुशासनमा रहन्छौँ भने तपाईँ र मैले समयलाई चिन्नुपर्छ। तपाईँ र म चाहिँ त्यो समयभित्र मण्डलीभित्र प्रवेश गरेको हुनुपर्छ। तपाईँ र म 5 मिनट अगाडि आएर घुँडा टेकेर मण्डलीमा हरेक व्यक्तिको लागि प्रार्थना गर्नुपर्छ, आफूलाई तयार गर्नुपर्छ। त्यो एउटा परमेश्वरको अगाडि आदरयोग्य जीवन हो। तर हामीमा त्यो कुरा म देख्दिनँ, छैन। जति बेला आए पनि भयो मण्डली, हामीमा त्यो अनुशासन छैन। तर आज प्रभुले सोध्दै हुनुहुन्छ, अनुशासन भनेको के हो र कसरी हामी त्यो आदरको योग्यको जीवन जिउँदैछौँ, कसरी हामी अनुशासित जीवन जिउँदैछौँ। जहाँ अनुशासन छ त्यहाँ चाहिँ दिन प्रतिदिन आशिष र वृद्धि पनि छ। हालेलुया। तर अनुशासन छैन भने त्यहाँ दिन प्रतिदिन घट्ने जीवन छ। त्यसकारण आज बिहानीको समय, आज तपाईँ र मैले दिनुपर्ने समयलाई हाम्रो धीरज बाबुले घरिघरि भन्दै हुनुहुन्छ कि त्यो समयलाई हामी चोर्दैछौँ, त्यो समयलाई लुट्दैछौँ। प्रभुले हामीलाई 6 दिनसम्म काम गर भनेर 6 दिन दिनुभएको छ र खालि एक दिन साप्ताहिक सङ्गतिको दिन, एउटा विश्राम दिन मात्रै परमेश्वरले हामीसँग माग्नु भएको छ। तर त्यही समय पनि हामी पुरा समय परमेश्वरलाई दिँदैनौँ। 10 बजे सङ्गति भनेपछि हामी 10 बजे घरबाट हिँड्ने। हाम्रो शान्तिपुरको टोली चाहिँ कति बजे हिँड्नुपर्छ? 9 बजे हिँड्नुहोस् तपाईँहरू। आज तपाईँ र मेरो जीवनमा त्यो अनुशासन छैन भने प्रभुको आशीर्वाद पनि तपाईँ र मेरो जीवनमा रहँदैन है। जो अनुशासित विद्यार्थी छ त्यसले चाहिँ धेरै प्रगति गरेको हुन्छ, धेरै राम्रो काम गरेको हुन्छ, सबैभन्दा प्यारो विद्यार्थी हुन्छ सरहरूको है। सरहरूले यति माया गरिराखेको हुन्छ। आज तपाईँ र म पनि परमेश्वरको दृष्टिमा अनुशासित विश्वासी छौँ, अनुशासित व्यक्ति हामी छौँ र हामी एउटा आदर योग्यको जीवन जिउँदैछौँ भने तपाईँ र मलाई पनि परमेश्वरले हरेक दिन सम्झनुहुन्छ, तपाईँ र मेरो याद गर्नुहुन्छ। आमेन। तर तपाईँ र म कसरी हिँड्दैछौँ अनि कसरी जिउँदैछौँ, आज प्रभुले हामीलाई सोध्दै हुनुहुन्छ। कतिचोटि लाउने कुरामा बरु मेला जाने बेलामा चाहिँ हामी विश्वासी चिन्नै नसक्ने गरेर चरिच्यात्त बनेर गएका हुन्छौँ शुभघाटको मेलामा, होइन र? कसैको विवाह बारीमा जाँदाखेरि ओहो भएभरको सबै कुरा पहिरेर चरिच्यात बनेर गएका हुन्छौँ, तर मण्डली आउँदा चाहिँ हाम्रो पहिरन चाहिँ ठिक हुँदैन। तपाईँ र म परमेश्वरलाई आदर गर्छौँ भने तपाईँ र मेरो जीवन पनि आदरयोग्य जीवन हुनुपर्छ। हालेलुया। तपाईँ र मेरो हरेक कुराबाट परमेश्वरको अगाडि त्यो अनुशासनलाई हामीले देखाउनु पर्ने हुन्छ। र अर्को कुरा, हाम्रो बसाइ, हामी कसरी बस्ने मण्डलीमा? खुट्टा पसारेर समस्या छ म बुझ्छु, अनुशासनपन हामीमा छैन। तर प्रभुले आज हेर्दै हुनुहुन्छ, म मानिस हो, मेरो नजर नपुग्न सक्छ, मेरो दृष्टि नपुग्न सक्छ, तर हाम्रो परमेश्वर एउटा सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँले नदेखेको कुनै ठाउँ छैन, उहाँले चाहिँ नचिनेको कुनै व्यक्ति छैन, सबै ठाउँ एकैचोटि एउटै अवस्थामा देख्ने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसकारण प्रभुले आज तपाईँलाई सोध्दै हुनुहुन्छ, तपाईँ कस्तो प्रकारले जिउँदै हुनुहुन्छ? ध्यान दिएर सुन्नुहोस् प्रभुको वचनलाई। कतिचोटि हाम्रो स्वभाव छ, ओ सङ्गति हुँदैछ, वचन प्रचार हुँदैछ, हामी गएर मजाले घट घट क्वाट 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 गरेर पानी खान्छौँ, अर्कोले उसलाई हेर्छ, अर्कोले उसलाई हेर्छ, अर्कोले त्यसलाई हेर्छ, सबैले त्यसलाई हेर्छ, अनि वचन चाहिँ त्यहाँ भङ्ग भइराखेको हुन्छ। के त्यो अनुशासन हो? सङ्गति सुरु हुनुभन्दा अगाडि बाहिर गएर घाँटी पट्काएर खानुहोला, बोतलै सके पनि सक्नुहोला, तर मण्डलीभित्र प्रार्थना भइरहेको बेलामा, सेवा भइरहेको बेला, वचन भइराखेको बेलामा त्यसरी पानी नखाइदिनुहोस्। त्यो पनि एउटा अनुशासन भङ्ग हो। बुझ्नुभयो? अनि कतिको स्वभाव यहाँ के छ, नानी खेलिरहेको हुन्छ, अर्कोले पनि च्याप्पा समाउँछ, अर्कोले च्याप्पा समाउँछ, उसले हेर्छ, उसले हेर्छ, तर यो नानी हेर्ने समय होइन। अहिले सङ्गति सिद्धिएपछि हेर्नु होला, जति हेरे पनि, जति मही खाए पनि खानु होला, जति उचाले पनि उचाल्नु होला, तर यो अवधि भनेको परमेश्वरको अधीनतामा रहेर उहाँको सेवामा समर्पित भएर जिउने समय हो। हालेलुया। यो स्वभाव हामीमा छ। अनि हामीमा कसरी प्रगति हुन्छ, कसरी हाम्रो जीवनमा आशिष हुन्छ, कसरी हाम्रो जीवनमा उन्नति हुन्छ, कसरी हामीले प्रभुको वचन सिक्न सक्छौँ र अरूलाई सिकाउन सक्छौँ त? कतिजनाले चाहिँ मजाले मोबाइल पल्टाइराखेको हुन्छ वचन सुन्ने समयमा। यो के अनुशासन हो? मैले विशेष गरेर जवानहरूमा यो कुरा देखिराखेको छु। यति बेला मोबाइल पल्टाउने हो कि बाइबल पल्टाउने हो? खै त बाइबल पल्टाएको? बाइबल पनि छैन होला सकभर। सन्दीपको छ कि छैन? छ। रोहितको छ कि छैन? छ। देखाउनु पर्यो नि। आशिषको, कमलको, करणको, हाम्रो खिमसराको, हाम्रो के भन्छ करिश्माको, रिताको छ। बाइबल तपाईँको जिन्दगी हो, बुझ्नुभयो? बाइबलमा अनन्त जीवनका कुराहरू छ। बाइबलमा चाहिँ प्यास मेटाउने पानीका फोराहरू छ। बाइबलमा चाहिँ तपाईँको दुखेको घाउमा लगाउने औषधि छ। तर त्यही कुरा हामी बोक्दैनौँ, मोबाइल बोक्छौँ। सजिलो हुन्छ अरे यहाँ च्याप्पा हाल्न, एउटा बाइबल बोक्न गाह्रो हुन्छ। जसले बाइबल बोक्दैन त्यसले येशूको जीवनलाई ग्रहण गर्न सकेको छैन। त्यो अनुशासित व्यक्ति होइन, म सिधै भन्दैछु। त्यो एउटा आदर योग्यको जीवन जिउने व्यक्ति होइन। हाम्रो दिलसरी दिदी हुनुहुन्छ नि, आज हुनुहुन्छ, उहाँ बाइबल पढ्न सक्नुहुन्न, तर हरेक दिन बाइबल बोक्नुहुन्छ। हालेलुया। किनभने उहाँले त्यो हतियारलाई लिएर हिँड्नुहुन्छ, उहाँलाई कुनै पनि हानि हुँदैन, कुनै पनि नोक्सानी हुँदैन। र उहाँ चाहिँ अहिले क्रिसमसमा एउटा उपहार पनि उहाँले पाउनुभयो। छक्के चेक गर्छु क्या गुरुआमाले, सधैँ कति इज्जतिलो कपडा पहिरेर आउनुहुन्छ, साडी पहिरेर आउनुहुन्छ। मैले चाहिँ शुक्रबार अरू घरेलु सङ्गतिको दिन चाहिँ पहिरिन सक्दैन। सधैँ एउटा आफ्नो इज्जतलाई चाहिँ राम्रोसँग ध्यान दिनुहुन्छ, सधैँ बाइबल चाहिँ झोलामा बोकेर आउनुहुन्छ। त्यो कुराले पनि म एउटा प्रभुबाट असल कुरा सिक्दैछु। हालेलुया। उहाँले एउटा झोला उपहार पाउनु भएको थियो क्रिसमसमा, बुझ्नुभयो? त्यो मैले देखेको अनुशासन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो जीवन दिने वचनलाई हामी बोक्न सक्दैनौँ। मोबाइल बोक्छौँ, त्यो मोबाइल हराएर जान सक्छ। तपाईँमा त्यो मोबाइलभित्र भएको बाइबल पनि हराउन सक्छ, तर तपाईँको साथमा रहेको बाइबल चाहिँ कहिले पनि हराउँदैन। त्यो तपाईँको जीवनको हतियार पनि हो, त्यसले तपाईँलाई सुरक्षित पनि राख्छ है। त्यसकारण हामी बाइबल बोक्ने लाज मान्ने कतिजना छ? हात उठाउनुहोस्। ओइ झोले, साथीले के ओइ झोले कहाँ जाने हो, सधैँ ठुलै झोला बोकेर भन्छ भनेर बाइबल नबोक्ने कतिजना हुनुहुन्छ? त्यस्तो हुनुहुन्छ भने तपाईँ एक दिन परमेश्वरको सामु पनि शर्माउनु पर्नेछ। बुझ्नुभयो? एक दिन न्याय आसन हुन्छ। अस्ति हामी प्रकाशको पुस्तकलाई अध्ययन गर्दै थियौँ हाम्रो बाइबल अध्ययन कार्यक्रममा। त्यहाँ यति डरलाग्दो ठुलो न्यायका कुराहरू परमेश्वरले दिनुभएको छ है। त्यसकारण तपाईँ र मैले जुन न्याय पाउनको लागि हामी तयारी छौँ, जुन इन्साफमा उभिनको लागि हामी तयारी छौँ। तपाईँले भन्नुहोला म बाइबल पढ्न सक्दिनँ, म के इन्साफमा उभिने है, म प्रार्थना गर्न जान्दिनँ, म के इन्साफमा उभिने। तर प्रभुले चाहिँ हरेकलाई चाहिँ त्यो ठाउँमा खडा गराउनुहुन्छ एक दिन। त्यो समय अब आउँदैछ। प्रिय विश्वासीहरू, बुझ्नुहोस्। त्यसकारण आज तपाईँ र मेरो मण्डलीभित्र चाहिँ एउटा अनुशासन र आदरको कुरा छैन भने यो मण्डलीको अस्तित्व छैन। मण्डली भन्नु नै को हो? तपाईँ र म हौ। हालेलुया। को हौ मण्डली भनेको? हामी हौ। त्यसकारण हामीमा त्यो कुरा छैन भने तपाईँ र मेरो जीवनमा केही प्रगति र उन्नति छैन, केही आशिषहरू पनि छैन। त्यसकारण आज त्यही विषयमा म प्रभुको वचनबाट केही कुरा तपाईहरूको बिचमा बोल्नेछु। हामी हिब्रूको पुस्तकबाट यतिखेर पाठ गर्नेछौँ। हाम्रो बाबुले पढिदिनु हुनेछ। हिब्रू 12 अध्यायको 4 देखि 13 पदलाई उहाँले पढिदिनु हुनेछ। हामी ध्यान दिएर त्यो कुरालाई सुन्नेछौँ, विचार गर्नेछौँ। सबैजनाले बाइबल खोल्नुहोस्।
हिब्रू 12 अध्यायको 4 देखि 13 पदसम्म म पढ्न गइरहेको छु। तपाईँ प्रत्येकले ध्यान दिएर सुन्नुहोला। यहाँ यस्तो लेखिएको छ, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ। किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बुवाले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बुबाका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गर्यौँ। के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ।
तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलिया बनाऊ। तिनीहरू हिँड्ने बाटो सोझो बनाऊ, ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्।
आज अनुशासन ताड्ना भन्ने कुरा आज यो हिब्रूको पुस्तकबाट आज हामीलाई यो वचनबाट सन्देश दिएको छ है। हिब्रूको 2:3 पदमा पढ्यौँ भने हामी त्यहाँ थाहा गर्छौँ र पढिदिनु बाबु।
हुन्छ, म हिब्रू 2 अध्यायको 3 पद तपाईँको बीचमा फेरि पढ्न गइरहेको छु, सबैले ध्यानसँग सुनिदिनु होला। तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो।
पक्का साबित है, प्रभुद्वारा नै यो हिब्रूको पुस्तकमा चाहिँ यो पत्रमा घोषणा गरिएका छ यी शब्दहरू। र त्यसकारण आज तपाईँ र मेरो निम्ति परमेश्वर स्वयं आफैले यो वचन हाम्रो बिचमा घोषणा गर्दै हुनुहुन्छ। र तपाईँ र मेरो निम्ति परमेश्वरले आफ्नो शक्तिशाली मुखबाट र आत्माको प्रेरणाबाट यो कुरा घोषणा गर्नुभएको कुरा हामी थाहा गर्छौँ है। र यिनीहरू एउटा यहुदी र हिब्रू भाषा बोल्ने विश्वासीहरूको बिचमा चाहिँ यो वचन चाहिँ प्रकट गरिएको छ है। किनभने आज हिब्रूका विश्वासीहरू र मण्डलीलाई यो वचन चाहिँ घोषणा गरेको हामी थाहा गर्छौँ। र त्यसै गरी आज तपाईँ र मेरो निम्ति पनि परमेश्वरले यो अनुशासनको वचन चाहिँ हाम्रो बिचमा घोषणा गर्दै हुनुहुन्छ। र तिनीहरूको विश्वास र अनुशासन चाहिँ एउटा बिचमा बढेको थिएन। उनीहरू चाहिँ एउटा कमजोर थिए, उनीहरू एउटा परमेश्वरको वचनमा रहेका थिएनन्, उनीहरू चाहिँ एउटा लापरवाही जीवन जिरहेका थिए हिब्रूका विश्वासीहरू। अनि त्यसकारण उनीहरूलाई त्यो कुराबाट सजग बनाउनको निम्ति, त्यो कुराबाट होसियारी बनाउनको निम्ति र परमेश्वरको वचनको अनुशासनमा रहनको निम्ति प्रभु येशू ख्रीष्ट आफैले चाहिँ यो वचन चाहिँ घोषणा गर्नुभएको छ है। आज यो तपाईँ र मेरो निम्ति पनि हो। हालेलुया। हिब्रूका मण्डलीका विश्वासीहरूको निम्ति मात्र नभएर आज तपाईँ र मेरो लागि पनि यो अनुशासन र यो आदरको कुरा प्रभुले घोषणा गर्दै हुनुहुन्छ। हामी हिब्रूको 5:12 र 14 पदलाई हामी पढ्नेछौँ।
12 देखि लिएर म 14 पदसम्म तपाईँको बीचमा फेरि पढ्नेछु, सबैले ध्यानसँग सुनिदिनु होला। यस्तो लेखिएको छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। तिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ।
हुन्छ, धन्यवाद। र त्यहाँ हिब्रूका विश्वासीहरू कस्ता थिए? दुध मात्रै खुवाउनु पर्ने है, प्रार्थना गर है करिश्मा, बाइबल पढ है, बाइबल लिएर चर्च आउनु है। यो के हो? दुध खुवाउनु जस्तै हो। हाम्रो धीरज बाबुले कहिलेकाहीँ भन्नुहुन्छ, हामी एउटा परिपक्वतामा हामी अझै गएका छैनौँ है। हामी एकदमै दुधै खुवाउनु पर्ने गुरुआमाले, हाम्रो एल्डरले, डिकनले है, एल्डरने आमाले, डिकनने आमाले चाहिँ दुधै तपाईँलाई दिनुपर्ने भइराखेको छ। हिब्रूका विश्वासीहरू त्यस्तै थिए। उनीहरू सङ्गतिमा भेला हुन छोडिराखेका थिए है, लापरवाही जीवन जिराखेका थिए, अनुशासित जीवन उनीहरूको थिएन। उनीहरू चाहिँ एउटा शिथिल, सेलाएको, कमजोर भएका व्यक्तिहरू थिए। अनि त्यति बेला प्रभु येशू ख्रीष्टले चाहिँ यो पत्रद्वारा, यो हिब्रूको पत्रद्वारा घोषणा गर्नुभएको छ अनि वचन उहाँले दिनुभएको छ, तिमीहरू चाहिँ सधैँ दुध खाने बालक जस्ता तिमीहरू हौ। हो, सधैँ दुधै खाने, दुधै खाने बच्चा कस्तो हुन्छ? परिपक्वतामा आउँदैन, त्यो कमजोर हुन्छ। जब ऊ बालक बढ्दै जान्छ, 6 महिना पुग्छ, 7 महिना पुग्छ, उसले दुधको साथसाथै बाहिरी खँदिलो खानाहरू पनि खान सुरु गर्छ। जब त्यो खान सुरु गर्छ अनि त्यो बालक चाहिँ दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। उसको शारीरिक विकास अनि एउटा भौतिक विकास, उसको चाहिँ दिमागको विकास, हरेक कुराको विकास भइराखेको हुन्छ। उसले हरेक कुरा बोलाएको कुरा बुझ्छ, यस्तो गर भनेको कुरा बुझ्छ, किनभने ऊ चाहिँ एउटा परिपक्व बन्दै गइराखेको हुन्छ। तपाईँ र मेरो आत्मिक जीवन आज कस्तो छ? प्रार्थना गर भन्नुपर्छ। गुरुआमाले फोन गरेर, मिना बहिनी प्रार्थना गरे कि नै, मिना बहिनी सङ्गति गरे कि नै, करण सङ्गति गरे कि नै साँझ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ आज यो पत्रद्वारा घोषणा गर्दै हुनुहुन्छ, तिमीहरू चाहिँ अब खँदिलो कुरा खाएर बलियो हुनुपर्ने ठाउँमा के तिमीलाई अझै दुधै खुवाउनु पर्ने हो र? ल आज फल्ना ठाउँमा सङ्गति जाने है। हामीमा त्यो बालकैपन छ। प्रार्थना गर्यौ कि नै भन्नुपर्ने, सोध्नुपर्ने, वचन पढ्यौ कि नै भनेर सोध्नुपर्ने। आज तपाईँ र म चाहिँ बालकै छौँ, तर बाइबलले हामीलाई सिकाउँदछ तिमीहरू चाहिँ हरेक कुरामा वृद्धि विकास हुँदै अगाडि जानुपर्नेछ है। त्यसकारण आज तपाईँ र मेरो जीवनमा परमेश्वरले यो वचन ल्याउँदै हुनुहुन्छ। निन्द्रा लागेछ? अन्जु बहिनीलाई निन्द्रा लागेछ? तपाईँले गुरुआमालाई देख्नुहुन्न भन्नुहुन्छ, मैले चाहिँ ऊ त्यो कुनामा बसेर म चारैतर्फ हेरिराखेको हुन्छु, अगाडि बसेर चारै कुना मैले हेरिराखेको हुन्छु है। तपाईँको आँखा अगाडि हुनुपर्छ। गुरुआमाले यहाँबाट फ्यात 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 फालेको कुरा ट्याप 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 त्यो परिवार जस्तो टिप्नुपर्छ। टिप्नु हुँदैछ? टिप्नु हुँदैछ है? जब त्यसरी तपाईँले दृष्टि लगाउनुहुन्छ, त्यो वचनलाई टिप्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले ठुलो आशिषका खोलाहरू बगाउनुहुन्छ है। खै त तपाईँ र मेरो अनुशासन, खै त तपाईँ र मेरो आदर, खै त तपाईँ र मेरो सम्मान। आज परमेश्वरले त्यो कुरा हाम्रो बिचमा खोज्दै हुनुहुन्छ है। परमेश्वरले यहाँ के भनेको छ वचनमा? ताडना नदिएको छोराछोरी साक्कै आफ्नो छोराछोरी होइन, होइन धनबहादुर? तपाईँले आफ्नो दीपक छोरालाई र अर्को के अरे, अर्को छोराको नाम अभिषेक, त्यो छोरालाई तपाईँ ताडना दिनुहुन्छ नि, गल्ती गर्दाखेरि दिनुहुन्छ नि है। त्यो खराब कुरा हो, त्यहाँ नजा। लट्ठी लगाउनुहुन्छ कि नै? लट्ठी लगाउनुहुन्छ। यदि लगाउनु भएन भने तपाईँको त्यो साक्खै छोरा होइन, त्यो व्यभिचारबाट जन्मेको हो भनेर बाइबलले घोषणा गर्दैछ। बुझ्नुभयो? यदि हामी अगुवाहरूले तपाईँलाई ताडना दिएन भने तपाईँ परमेश्वरको राज्यको असल छोराछोरी हुनुहुन्न। तर कतिचोटि त्यो ताडना चाहिँ तपाईँलाई सुखद हुँदैन। के हुन्छ? हाम्रो धीरज बाबुले वचन बोल्दै गर्दा हरेकको चित्त दुखेको हुन्छ, तर उहाँले त्यो वचन कसको लागि बोल्दै हुनुहुन्छ? तपाईँको जीवनको सुधारको लागि, तपाईँलाई प्रेम गरेर तपाईँलाई राम्रो बनाउनको लागि, तपाईँलाई असल बाटोमा हिँडाल्नको लागि, तपाईँको जीवन आदरयोग्य जीवन हुनको लागि उहाँले अगाडिबाट त्यो वचन बोल्नुहुन्छ। तर कतिजनालाई त्यो वचन के हुन्छ? बिख हुन्छ। हो, म त आज धीरजको वचन छ, म जाँदिनँ मण्डली, सुनेछु मैले, तपाईँले भने छैन भन्नुहोला, तर तपाईँको आत्माको कुरा म जान्दछु। तीव्र वचन जसले तपाईँको जीवनलाई निर्माण गर्छ, जसले तपाईँको जीवनको जरादेखि बलियो बनाएर माथि लान्छ, जसले तपाईँलाई अनुशासनमा हिँड्न सिकाउँछ, जसले तपाईँको जीवनलाई चाहिँ आदर योग्यको जीवन जिउन सिकाउँछ, त्यो वचन चाहिँ तिखो हुन्छ, छुरा हुन्छ, बिखै हुन्छ।
तितो हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ सहन, तर जसले त्यसलाई अनुशासित ढङ्गले समात्नुहुन्छ, पक्रनुहुन्छ, यो मेरो लागि हो, म अब खडा हुनुपर्छ, म सुतेको रहेछु, म ढलेको रहेछु, म चाहिँ एकदमै कमजोर रहेछु, म अब बलियो भएर माथि उठ्नुपर्नेछ भनेर अगाडि बढ्नुहुन्छ नि, तपाईँको लागि ठुलो आशिष र उन्नति अगाडि छ। हालेलुया। तपाईँले त्यो कुरा सोच्नुपर्ने हुन्छ। औषधि के हुन्छ? औषधि कस्तो हुन्छ? तर त्यसले त्यो खाएपछि के हुन्छ? निको हुन्छ। हेर्नुहोस् त, तितो औषधि जब हामी खान्छौँ नि, त्यसले चाहिँ हामीलाई के गर्छ? निको पार्छ। तपाईँको दुखाइ छ, तितो औषधि खानुहोस्, दुखाइ कम गर्ने औषधि खानुहोस्, अनि त्यसले चाहिँ तपाईँलाई निको पारिराखेको हुन्छ। आज प्रभुको वचन पनि कहिलेकाहीँ तितो हुन जान्छ। सुधारको लागि, तपाईँको जीवनको परिवर्तनको लागि, तपाईँलाई नयाँ बनाउनको लागि, तपाईँलाई आदरयोग्य जीवन जिउनको लागि त्यो तिखो बाण जस्तै तितो वचन तपाईँको अगाडि आउँछ भने तपाईँ र मैले सहजै स्वीकार गर्छौँ भने तपाईँ र म चाहिँ एक दिन प्रभुको राज्यमा असल छोराछोरी हुनेछौँ। हालेलुया। त्यसकारण आज त्यो तितो औषधिलाई मिठो गरेर लिन हाम्रो आदत र बानी हुनुपर्छ। कहिलेकाहीँ चाहिँ हामीले बोलेको, गुरुआमाले यस्तो भन्नुभयो, गुरुबाले यस्तो भन्नुभयो, हामी चाहिँ पर गएर कुरा काट्छौँ। त्यो गुरुआमासँग त्यहाँ म जान्न, अब त्यो चर्चमा म जाँदिनँ। धेरैजनाले यो कुरा बोलेको छ, तर मैले प्रार्थना गरेको छु, सुधारको लागि केही तिता कुरा बोल्दाखेरि चर्च आउँदैन भने मलाई घाटा छैन, उसैलाई घाटा छ। कसलाई घाटा छ? मलाई। जो आउँदैन त्यसलाई नै घाटा छ। त्यसकारण आज तपाईँ र मैले एउटा आदरयोग्य वचनलाई आदरयोग्य अनुशासित ढङ्गले प्रभुको वचनलाई हामी ग्रहण गर्छौँ भने, प्रभुको वचनमा हामी रहन्छौँ भने तपाईँ र मेरो जीवन चाहिँ आशिषले भरिएको जीवन हुनेछ। त्यो सुधारले तपाईँ र मेरो घरमा, परिवारमा, श्रीमानमा, छोराछोरीमा चाहिँ नयाँ कुरा आउनेछ, नयाँ परिवर्तन आउनेछ, नयाँ आशिष आउनेछ, नयाँ अनुग्रह हामीले पाउनेछौँ। तर हामीले त्यसलाई लिएर तितो बनाइराख्ने, यताबाट आएछ भने उता फर्किने, त्यो प्रकारको जीवन जिउँछौँ भने तपाईँ आफै धोकामा पर्दै हुनुहुन्छ र आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। प्रिय विश्वासीहरू, आज बुझ्नुहोस् यो कुरा। अनुशासन भनेको यस्तो कुरा हो जसले तपाईँ र मेरो जीवनलाई निर्माण गर्दछ। हाम्रो बाबुले हरेक हप्ता चाहिँ यस्तो प्रकारको वचनहरू प्रचार गर्नुहुन्छ जसले तपाईँको जीवनमा असल कुरा आओस्, है, उन्नति आओस्, सफलता आओस् र तपाईँको जीवनमा आशिष आओस् र तपाईँ सुध्रेर परिवर्तन भएर नयाँ जीवनको गोरेटोमा हिँडोस् भन्ने उहाँको चाहना छ। अनि त्यसकारण कहिलेकाहीँ तिता वचनहरू पनि तपाईँ र मेरो अगाडि आउन सक्छ, तर तपाईँ र मैले त्यसलाई स्वीकार गर्नुपर्छ। हामीले दुःख मान्नु हुँदैन। प्रभु, साँच्चै नै म गिरेको छु, साँच्चै नै मेरो गल्ती छ, म एउटा आदरयोग्यको जीवन जिराखेको छैन, मलाई मानिसले हेर्दैछ, तपाईँ र म एउटा सुसमाचारका पत्रहरू हौँ भनेर पावलले भन्दैछ। हामीले बाइबल पढ्छौँ, तर मानिसले तपाईँ र मलाई पढ्छन्। बुझ्नुभयो? हामीले के पढ्छौँ? तर बाहिरी छिमेकका मानिसहरूले कसलाई पढ्छन्? तपाईँ र मेरो जीवनलाई पढिराखेको हुन्छ। त्यसकारण आज तपाईँ र म एउटा आदर योग्यको जीवन जिउँदैछौँ कि नै? एउटा परिपक्वतामा हामी जाँदैछौँ कि नै? प्रभुको वचनको अनुशासनमा हामी रहेका छौँ कि छैनौँ? आज तपाईँ र मैले यो कुरा बुझ्नु पर्यो। वर्षौँदेखिका व्यक्तिलाई सङ्गति आउनु है, सङ्गति आउनु है, तर कतिजना मैले सङ्गति आउनु है भन्न पनि छोडेँ। म थाकेँ, अब सक्दिनँ म। अब मैले सिर्फ परमेश्वरको क्रोधमा त्यो व्यक्तिलाई छोडिदिएको छु।
अब त्यति उपाय छ, अरू छैन कि है। सिकायौँ, अर्ती दियौँ, सङ्गति दियौँ, गएर उत्साह दियौँ, हामीले भन्यौँ, हरेक हप्ता भेटेर उत्साह दियौँ, हरेक कुरा गऱ्यौँ, तर उसले मान्दैन, ऊ चाहिँ प्रभुको वचनको आज्ञाकारीमा रहँदैन भने हामी प्रभुको क्रोधमा छोडिदिने हो। अब प्रभुले तह लाउनुहुन्छ, येशूले नै अब छडी लाउनुहुन्छ, तह लाउनुहुन्छ, दण्ड दिनुहुन्छ, के दिनुहुन्छ, त्यो कुरा सबै कुरा हामी प्रभुको जिम्मामा छोडिदिनु पर्ने हुन्छ। त्यसकारण प्रिय विश्वासीहरू, तपाईँ र म एउटा अनुशासित जीवन जिउने विश्वासी हुनुपर्छ। तपाईँ र मेरो हातमा चाहिँ झोला हुनु पर्यो, बाइबल हुनु पर्यो, हामी समयमा मण्डली आउनु पर्यो, प्रार्थना गर्नु पर्यो, हरेक समयमा आएर हामी घुँडा टेक्नु पर्यो, प्रभुको उपस्थितिमा हामी रहनु पर्यो। हामी मण्डली आउँदाखेरि कसरी बस्ने त्यो सिकाउनु पर्दैन। हामी टक टक लाएर अगाडि आएर बसेर घुँडा टेकेर कुरा गर्नुभन्दा नि पहिला परमेश्वरसँग बात गरेर प्रार्थना गरेर हामी सङ्गतिलाई सुरु गर्नु पर्यो। त्यो प्रकारको हामी जीवन जिउँदैछौँ भने तपाईँ चाहिँ एउटा परिपक्व विश्वासी हुनुहुँदैछ। तर आजको वचनले हामीलाई सिकाएको छ, तार्ना नदिने बाउ चाहिँ आफ्नो साखै बाउ होइन, साखै छोराछोरी होइन भनेर बाइबलले हामीलाई यो सन्देश दिएको छ है। तिनीहरूले आफ्ना अगुवाहरूको विरोध गरेका थिए है। हिब्रूको पुस्तकमा हामी हेर्छौँ भने हिब्रूका विश्वासीहरूले आफ्ना आदरयोग्य व्यक्तिको विरोध पनि गरेका थिए है। त्यो विरोध गर्ने व्यक्तिहरू पनि, विश्वासीहरू पनि त्यहाँ थिए है। र तिनीहरूले आफ्नो अगुवाको विरोधमा, परमेश्वरको वचनको शिक्षाको विरोधमा जुन अगुवाले सिकाउँछ त्यो कुरामा चाहिँ उनीहरूले विरोध गरेका थिए। हामी यही हिब्रूको 13 को 17 पदमा हेऱ्यौँ भने त्यहाँ पाउँछौँ है। हामी अहिले यो पढ्दैनौँ, हामी लेखेर राख्नेछौँ। र उनीहरू अगुवाको विरोधमा बात गरिएका थिए है। आज कतिजना हुनुहुन्छ अगुवाको कुरा काट्ने? प्रभुको दास, प्रभुले छुट्याएका व्यक्तिहरू हुनुहुन्छ? हात उठाउनुहोस्। तपाईँ हुनुहुन्छ भने तपाईँको लागि चाहिँ डरलाग्दो वचन प्रभुले दिँदै हुनुहुन्छ। आज निरज बाबुले दियो वचन प्रचार गरेर आउनुभयो, ओहो यो वचनले अब यो परिवारमा आशिष आउँछ भनेको त गाली पो आउने। त्यो प्रकारको विरोधको कुरा गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ प्रभुको वचनले, हामी गन्तीको पुस्तकबाट हेर्छौँ भने त्यहाँ हामी थाहा पाउँछौँ। तपाईँ लेखेर राख्नुहोस्, घरमा गएर पढ्नुहोला। गन्तीको पुस्तकमा हामी त्यहाँ थाहा गर्छौँ। गन्ती 12 अध्यायको 1 देखि तपाईँले 16 पदसम्म 17 पदसम्म पढ्नुभयो भने अगुवाको विरोधमा बोल्ने व्यक्तिहरूलाई परमेश्वरले के सजाय दिनुभएको छ बुझ्नुभयो? तपाईँलाई चित्त बुझ्न भने प्याच्चै बोल्नुहुन्छ, तर बाइबलको वचनले चाहिँ अनुशासनमा रहन हामीलाई सिकाएको छ है। गन्तीको पुस्तकको 12 अध्याय तपाईँले पढ्नुहोस् घरमा गएर। अनि मरियम र हारुनलाई परमेश्वरले कस्तो प्रकारको कोर पठाइदिनु भएको छ। उसले चाहिँ मोसाको विरोधमा, अगुवाको विरोधमा बोलेको छ। मोसालाई चाहिँ धेरै कुराहरू मोसाको विरोधमा नराम्रा कुराहरू बोलेको कारण परमेश्वरले त्यहाँ सजाय दिनुभएको छ। अनि त्यो मरियमलाई चाहिँ उत्तिखेर उसले बोल्ने बित्तिकै उसको जीवनमा कोर आएको छ। हेर्नुहोस् त। र अर्को गन्तीकै पुस्तकको अर्को 16 अध्यायमा पनि हामी त्यहाँ हेर्छौँ भने 16 को 30 पदमा हामी हेऱ्यौँ भने, पढिदिनु त बाबु,
16 अध्यायको 30 पद म तपाईँको बिचमा पढ्दैछु।
30
यहाँनिर यस्तो लेखेको छ, तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ।
थाहा पाउनेछौँ। हेर्नुहोस् त, उनीहरूले पनि कोरह र उनका अरू व्यक्तिहरूले परमेश्वरको दास मोसाको विरोधमा नराम्रो कुराहरू बोलिरहेको थिए। उनीहरू चाहिँ त अनुशासन चाहिँ उनीहरूको जीवनमा थिएन। उनीहरूले अनादरका कुराहरू अगुवाको विरोधमा बोलेका थिए र परमेश्वरले चाहिँ त्यो व्यक्तिहरूलाई एउटा धरती नै पुरा फटाएर एकैचोटि एउटै चिहान बनाएर नाश गर्नुभएको थियो। हेर्नुहोस् त, त्यसकारण तपाईँ र म अगुवाको विरोधमा आदरको ठाउँमा अनादर बोल्दैछौँ भने तपाईँ र मेरो स्थिति चाहिँ कस्तो हुन्छ? ए गन्तीको 12 अध्याय पढ्नुहोला र 16 अध्याय पढ्नुहोला है। त्यो अवस्था चाहिँ हाम्रो जीवनमा आउन नपरोस् है। त्यो अवस्था आउन अघि नै तपाईँ र मैले याद गर्नु पर्यो कि मैले चाहिँ कुन कुरा बोल्दैछु, अगुवाको विरोधमा, पास्टरको विरोधमा, एल्डरको विरोधमा, डिकनको विरोधमा कुन कुरा बोल्दैछु भन्ने कुरा तपाईँ चाहिँ होसियारी साथ गर्नुहोला, नत्र तपाईँको जीवनमा चाहिँ क्रोध चाहिँ दन्कनेछ है। यो पुस्तकमा लेखिएको छ। अनि कतिजना चाहिँ पास्टरको अगुवाको कुरा काट्ने बानी हुन्छ। तपाईँ त्यो प्रकारको जीवन जिउँदै हुनुहुन्छ भने आज नै सुध्रनुहोस्, आज नै परिवर्तन हुनुहोस्। तपाईँलाई चाहिँ प्रार्थना गर्नुहोस्, बरु अगुवाको निम्ति प्रार्थना गर्नुहोस्, आफ्नो पास्टर बुवाको निम्ति, पास्टर आमाको निम्ति प्रार्थना गर्नुहोस्, हाम्रा एल्डर डिकनहरूको लागि प्रार्थना गर्नुहोस्, जसले चाहिँ तपाईँलाई जीवनको वचन हरेक दिन खुवाउनुहुन्छ। होइन मिना बहिनी, आज यस्तो वचन बोलेर जानुभयो भनेर पछाडिबाट धारिने हातले गाली नगर्नुहोस्। त्यसको क्रोध चाहिँ तपाईँमा सिधै आउँछ, सिधै आउँछ। त्यसकारण प्रिय विश्वासीहरू, तपाईँ कसरी जिउँदै हुनुहुन्छ? तपाईँले आदरयोग्य जीवन जिउनु भएको छ, अनुशासित जीवन जिउनु भएको छ भने तपाईँ आज सुध्रिनु, परिवर्तन हुनु चाहिँ जरुरी छ है। आज प्रभुको वचनले हामीलाई हरेक सङ्गति गराएको अर्थ के हो? मैले अस्ति मिना बहिनीको घरमा वचन प्रचार गर्दै थिएँ। यो सङ्गतिले के ल्याउँदैछ करण? मैले प्रचार गर्दै थिएँ। हरेक हप्ता चाहिँ हामी सोमबार सङ्गति राख्छौँ, हरेक बुधबार तपाईँको घर दैलोमा हाम्रो जति काम भए पनि मेरो खेत गोड्ने यति धेरै झार उम्रिएको थियो कि अब त्यो हेरिसक्नु थिएन, तर मैले त्यो सबैलाई छोडेर हरेक दिन तपाईँको घर दैलोमा सङ्गति पुग्थेँ। अनि दिउँसो घाम हुन्थ्यो, मैले खेत गोड्न सक्थेन। साँझमा आधा पाटा एउटा पाटा अलिअलि मात्रै गोरेर यसै गरी गरी पनि त्यो खेतहरू मैले सक्न सकेँ। यदि तपाईँले सिक्नुहुन्न, तपाईँ चाहिँ एउटा प्रभुको वचनको अनुशासनमा रहनुहुन्न र तपाईँले चाहिँ वचनको आदर गर्नुहुन्न, त्यो सङ्गतिलाई आदरयोग्य सङ्गति गराउनुहुन्न भने त्यो हिँडाइको अर्थ छैन। तपाईँले त्यो भात मासु नपकाउनुहोस् भन्छु मैले। शरीरको कुराले मात्रै हामीलाई केही लाभ दिँदैन, जुन कुरा पाउनु पर्ने हो त्यो सङ्गतिबाट पाएको हुनुपर्छ। आमेन। त्यो सङ्गतिबाट त्यो घरमा त्यो मुक्ति आएको हुनुपर्छ, त्यो घरमा शान्ति आएको हुनुपर्छ, त्यो घरको उन्नति भएको हुनुपर्छ, त्यो घरको प्रगति भएको हुनुपर्छ। अनि त्यसले मात्रै सङ्गतिको अर्थ दिन्छ। तपाईँ देखाउनलाई खुसी पार्नलाई चिसो ल्याउनुहुन्छ, मासु ल्याउनुहुन्छ, काँक्रा ल्याउनुहुन्छ, सबै ल्याउनुहुन्छ, खुवाउनुहुन्छ, शरीरको लागि मात्रै गर्नुहुन्छ, तर आत्मा चाहिँ हाम्रो मरिराखेको छ। सङ्गति सिद्धिएकै छैन, कुरा काट्न त्यहाँ सुरु हुन्छ। त्यो भयो भने तपाईँ आदरयोग्य जीवन जिउँदै हुनुहुन्न है। बरु तपाईँले चाहिँ केही पनि खान नदिनुहोस्, तर त्यो सङ्गति आशिषमय होस्। त्यसले चाहिँ तपाईँको घरमा परिवर्तन आएको, तपाईँको जीवनमा श्रीमान श्रीमतीको बिचमा है, छोराछोरीको बिचमा, हरेक परिवारको बिचमा चाहिँ ठुलो शक्ति प्रदान गरेको छ भने त्यो सङ्गति नै एकदमै ठुलो मासु भात खाएको भन्दा पनि अझै उच्च र आदरयोग्य सङ्गति हुनेछ। त्यसकारण मैले अब विचार गर्दैछु, घरेलु सङ्गति राख्दै गर्दा त्यो सङ्गतिको अर्थ आउँछ कि नै। अस्ति चाहिँ हामी हाम्रो विशाल बाबु घरमा सङ्गति गर्न गयौँ है। त्यो सङ्गति गर्दै गर्दाखेरि, त्यो परिवारसँग रहँदै गर्दाखेरि तपाईँ र मेरो जीवनमा केही कुराको आशिष हामीले अनुभव गर्न सक्यौँ कि नै? हाम्रो विशाल सुन्दरी गौरी त्यो दिनको सङ्गति गराइ गर्दै गर्दाखेरि, आराधना गर्दै गर्दाखेरि, वचन सुन्दै गर्दाखेरि हाम्रो जीवनमा केही कुरा नयाँ कुरा सिकेको अनुभव तपाईँहरूको जीवनमा भयो कि नै? भयो हो।
साँच्चै भन्नुहुन्छ? जब त्यो प्रकारको सङ्गति हुन्छ, अवश्य पनि तपाईँ चाहिँ एउटा अनुशासित विश्वासी हुनुहुन्छ, तपाईँ एउटा आदरयोग्य विश्वासी परिवार हुनुहुन्छ। तर त्यहाँ गयो, खायो, आयो, अर्थै छैन, त्यो जीवन जस्ताको तस्तै छ, फेदको फेद छ, कहिले माथि चढ्न सक्दैन, झन् उल्टो चाहिँ कुरा काट्दैछ, झन् उल्टो चाहिँ अगुवालाई दोष लाउँदैछ, वचन दिने व्यक्तिलाई घोच्दैछ, वचन दिने व्यक्तिलाई चाहिँ औँला थर्याउँदैछ भने त्यो सङ्गतिको अर्थ हुँदैन। प्रिय विश्वासीहरू, तपाईँ ध्यान दिनुहोस्। तपाईँ यदि सङ्गति राख्न चाहनुहुन्छ, तपाईँको घरमा त्यो सङ्गति होस् जसले चाहिँ घरको केही कुरा बदलिएको होस्। हालेलुया। केही कुरामा परिवर्तन आएको होस्, केही कुरामा नयाँ उमङ्ग थपिएको होस्, त्यो प्रकारको हुन्छ भने तपाईँले सङ्गति राख्नुहोस्। परमेश्वरलाई आदर गर्ने काम गर्नुहोस् तपाईँको सङ्गतिद्वारा। त्यसकारण आज प्रभुको वचनले हामीलाई यही कुरा सिकाउँदछ र हिब्रूका विश्वासीहरूको जीवनमा त्यही कुरा थियो। यो हिब्रूको पुस्तकको उद्देश्य पनि त्यही थियो कि त्यहाँका विश्वासीहरूलाई एउटा अनन्त जीवनको उद्धारको बारेमा याद दिलाउनको लागि र उनीहरूलाई चाहिँ एउटा ख्रीष्टमा अनन्त जीवन छ भन्ने कुरा अथवा उनीहरूले बिर्सेका थिए, त्यो सम्झना दिलाउनको लागि र ख्रीष्टद्वारा पाएको अनन्त जीवनमा आशिष छ भन्ने कुरा याद दिलाउनको लागि र ख्रीष्टले चाहिँ दुःख भोग्नुभयो र त्यो दुःख भोगाइमा अनन्त जीवन छ भन्ने कुरा याद दिलाउनको लागि र उनीहरूलाई चाहिँ एउटा आत्मिकी अनुशासन सिकाउनको लागि र आत्मिकी ताडना चाहिँ हिब्रूको पुस्तकबाट दिइराखेको छ है। यो आज तपाईँ र मेरो निम्ति पनि हो। आज मैले वचन बोल्दै गर्दा कतिको हृदय दुखेको छ होला, तर प्रभुले भन्नुहुन्छ प्रभुको वचन चाहिँ एउटा तितो औषधिको रूपमा आएको छ भने पनि त्यसलाई हामी मजाले खान्छौँ, पचाउँछौँ भने त्यसले चाहिँ हाम्रो जीवनलाई निको पारिराखेको हुन्छ। आमेन। त्यसकारण तपाईँले त्यो तिता कुराहरूलाई पनि पचाउन सक्ने हुनुपर्छ। मैले जहिले पनि तपाईँलाई भन्ने गर्छु, जब वचनको समय आउँछ त्यतिखेर तपाईँले चाहिँ प्रभुसँग भन्नुपर्छ, प्रभु जस्तो तितो एकदमै मेरो मुटु नै छेड्ने वार पार काट्ने वचन आउँछ भने पनि म त्यसमा चाहिँ एउटा नम्रतापूर्वक त्यो वचनलाई ग्रहण गर्न म तयार छु। म जहिले पनि एक कुरा प्रभुको अगाडि भन्ने गर्छु। जब त्यसरी हामी प्रभुको अगाडि जान्छौँ नि, त्यो जति तिखो वचन आए पनि त्यसले चाहिँ हामीलाई शान्ति दिन्छ। हालेलुया। त्यो वचनले हामीलाई आनन्द दिन्छ। प्रभु म साँच्चै नै मेरो गल्ती रहेछ, म यो ठाउँमा बिग्रेको रहेछु, यो ठाउँमा म भत्किएको रहेछु, यो ठाउँमा चाहिँ म खसेको रहेछु, मैले चाहिँ यो कुरा गर्न छोडेको रहेछु, अब म फेरि त्यो कुरा गरेर अगाडि बढ्नेछु। हालेलुया। आज त्यो प्रकारको जीवन भयो भने त्यो एउटा अनुशासित जीवन हो, त्यो एउटा आदरको जीवन हो भने बाइबलले हामीलाई सिकाउँछ। हाम्रो मण्डलीका विश्वासीहरू त्यस्तो हुनुपर्छ। जब त्यो प्रकारले हामी जिउँछौँ है। त्यसकारण म तपाईँलाई सरस्वती बुँदाहरू छ, सरस्वती भन्ने छु र म छिटो छिटो सक्नेछु। अहिले हाम्रो कमिटी भएको कारणले 12 त बज्न लाग्यो है। मेरो वचनको मेन बुँदामा नजाँदै समय सिद्धिसकेको छ र म सरस्वती हाम्रो मण्डलीभित्र आदर र अनुशासन हुनुपर्छ भन्ने विषयमा आज मैले प्रचार गर्दैछु र यसको लागि आज प्रभुले हामीलाई के के कुरा दिनुभएको छ तपाईँले फटाफट एकदमै आफ्नो नोटबुकमा टिप्नुहोला र लेख्नुहोला। यो वचनले चाहिँ तपाईँको जीवनमा ठुलो आशिष ल्याउनेछ। हामी परमेश्वरको छोराछोरीलाई चाहिँ अनुशासन राख्नुहुन्छ। किन राख्नुहुन्छ? हाम्रो जीवनमा सुधारको लागि है। उहाँले चाहिँ अनुशासन राख्नुहुन्छ। हितोपदेश 3 अध्यायको 11 पद है, आफ्नो छोराछोरीलाई अनुशासन राख्नुहुन्छ। किनभने परमेश्वरले किन राख्नुहुन्छ अनुशासनमा भन्ने कुरा हितोपदेश 3 को 11 पद तपाईँ लेख्नुहोस्। र अर्को सुधार गर्नको लागि उहाँले हामीलाई अनुशासन गर्नुहुन्छ। 1 को 7 पद र 5 को 12 पद तपाईँ टिपेर राख्नुहोस् अनि पढ्नुहोला घरमा गएर। उहाँले प्रेम गर्नुभएको कारणले उहाँले हामीलाई अनुशासन गर्नुहुन्छ। हितोपदेश 3:12 पद है। र उहाँले चाहिँ हाम्रो जीवनलाई मार्गदर्शन दिनको लागि, हामीलाई बाटो देखाउनको लागि उहाँले हामीलाई ताडना र अनुशासन गर्नुहुन्छ। हितोपदेश 6:23 पद। र अर्को 6 नम्बरमा जान्छ हामी, सुधार गर्नलाई र एउटा सुध्रिएको जीवन जिउनको निम्ति परमेश्वरले हामीलाई अनुशासन गर्नुहुन्छ। 13:18, हितोपदेश 13:18 पदलाई तपाईँले पढ्नुहोस् है। र यो खण्डबाट हामीले यही कुरा सिक्छौँ। र अर्को सातौँ नम्बर बुँदामा छ, विश्वासमा पक्का परिपक्व हुनको लागि उहाँले हामीलाई अनुशासन गर्नुहुन्छ। तीतस 1:13 पद है। पाप गर्नेहरूलाई उहाँले चाहिँ अनुशासन गर्नुहुन्छ र हप्काउनुहुन्छ है। अनि यो चाहिँ हामी पहिलो तिमोथी 5:20 पदमा हामी यहाँ पाउँछौँ। र यसरी परमेश्वरले हाम्रो जीवनबाट यो 7वटा 8वटा कुराहरूको निम्ति परमेश्वरले हामीलाई अनुशासन गर्नुहुन्छ है। तपाईँ र मैले एकदमै ध्यान दिनुपर्ने कुराहरू छ है। किन परमेश्वरले अनुशासन गर्नुहुन्छ? किन हाम्रो अगुवाले मण्डलीमा अनुशासन गर्नुहुन्छ? किनभने यो मण्डलीको प्रगतिको लागि है, एकताको लागि, इमान्दारिताको लागि, यो मण्डली अगाडि बढ्नको लागि परमेश्वरले तपाईँ र मेरो जीवनमा अनुशासन गर्नुहुन्छ है। त्यसकारण त्यो अनुशासनलाई, त्यो आदरको योग्य जीवन जिउनको लागि, अनुशासनमा रहनको लागि हामी हरेक दिन हामी विश्वासीहरूले प्रार्थना गर्नु पर्यो, सही समयमा मण्डली आउनु पर्यो। कतिजनाले चाहिँ भेटी चढाउँदै गर्दा पनि मैले हेरिराखेको हुन्छु, देब्रे हातले भेटी हाल्नुहुन्छ, त्यो पनि मलाई चित्त बुझ्दैन है। कस्तो देब्रे हातले भात खानुहुन्छ? कतिजना देब्रे हातले भात खाने है? हामी प्रभुलाई दिन्छौँ, आदर गरेर दिन्छौँ है। हामी भेटी चढाउने बेला हाम्रो दाहिने हातले आदर साथ प्रभुलाई दिनुपर्ने हुन्छ। हामी सानो सानो कुरामा चुक्दैछौँ, सानो सानो कुरामा चाहिँ हामी अनुशासनदेखि तल खसेका छौँ। तपाईँ राम्रोसँग प्रभुको वचन सुन्नुहोस्, तपाईँको दृष्टि अगाडि हुनुपर्छ, अगाडिबाट फालिएको वचनलाई चप्पाचप समाउनुपर्छ, अनि तपाईँको जीवनमा ठुलो आशिष हुनेछ। हामी चाहिँ मजाले कतिजना सुत्छौँ, मजाले कतिजना चाहिँ पछाडि यसरी कनाइराखेको हुन्छ, धार मारिराखेको हुन्छ, अर्कोलाई कोट्याइराखेको हुन्छ, कतिजना चाहिँ मोबाइल खेलाइराखेको हुन्छ। त्यो मोबाइल मैले देखेको छु, देखाउनु पर्दैन। म भन्दा नि अझै जाँच गर्ने ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। कतिजना चाहिँ फोन गर्दै हुनुहुन्छ मण्डलीभित्र बसेर, हेलो, साह्रै चित्त नबुझ्ने कुरा मलाई हो। मेरो मन त यति दुख्छ, यति त्यो सिस्का हान्छ भने परमेश्वरलाई झन् कति मन दुखेको होला। तपाईँले 2 घन्टा स्विच अफ गर्न सक्नुहुन्न। मैले मोबाइल कहिले पनि ल्याउन्न शनिबारको दिन, घर हुन्छ मेरो मोबाइल। 2 घन्टासम्म जोसुकैको बाउको फोन आए पनि आऊ, आमाको फोन आए पनि आऊ, दिदीको फोन आए पनि आऊ, आफन्तरीको फोन आए पनि आऊ, आफ्नै जो सुकैको फोन आए पनि आऊ, म चाहिँ मोबाइल चाहिँ घरमा छोडेर आउँछु। साइलेन्टमा राख्नुहोस्। हामी यत्रै यत्रै कुरामा चुकिराखेका छौँ। मजाले चाहिँ कोहीले त भित्रै कुरा गरिदिनुहुन्छ के मजाले। अब त म लट्ठी राख्ने वाला छु, यस्तरी पछाडिबाट हान्यो भने त्यो मोबाइल कहाँ पुग्छ थाहा छैन। गुरुबालाई, गुरुआमालाई, हाम्रो एल्डर डिकनहरूलाई नपत्याएको हो कि तिमीहरूको शासन यहाँ चल्दैन, परमेश्वरको शासन चल्छ मण्डलीभित्र। बुझ्नुभयो? ध्यान दिनुपर्छ हरेक कुरामा। मलाई साह्रै चित्त दुख्ने कुरा हो यो।
सङ्गति गर्दै गर्दा फोन ट्वाइ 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 फोन आयो, सारा संसारलाई बिउजायो, अनि त्यसपछि कुरा गर्यो। तपाईँको यही हो अनुशासन। एउटा फोनलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँले आफ्नो जीवनको हरेक कुरालाई कसरी कन्ट्रोल गर्नुहुन्छ? एक दिन त नल्याए पनि हुन्छ त्यो मोबाइल। त्यो मोबाइलले केही गर्छ र? म घरै थन्काएर आउनु। अबदेखि मैले झोला बनाएँ यहाँ पछाडि राख्नु भने त्यो अनुशासन पनि भङ्ग भइगयो। मैले गर्ने इद्दी गरेको छु, टेर्नु भएको छैन, तर एक दिन इन्साफ त तपाईँले दिनै पर्ने हुन्छ परमेश्वरको अगाडि। बुझ्नुभयो? बुझ्नुभयो कि नै? अबदेखि अर्को हप्तामा त कसैले मोबाइल नल्याउने, घरमा छोडेर आउने। केही हुन्न, एक दिन त्यो मोबाइल नल्याएपछि, 2 घन्टा नहेरेपछि केही पनि हुँदैन। तपाईँले के परमेश्वरको वचनलाई अवहेलना गर्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले मलाई यो वचन देखाउनु भयो। अनि सङ्गति पनि अबेला ढलक्क ढलक्क परेर आउने। 10 बजे घरबाट हिँड्नुभन्दा नहिँड्नुहोस्, बरु घरै बस्नुहोस्। हाम्रो जवानहरू 8 बजे, करेक्ट 8 बजे यहाँ सङ्गति हुन्छ कि नै? सबै आउनुहुन्छ? तपाईँहरू के छ, दुना भैँसी दुहुनु छ घरमा, छोराछोरीलाई भात खुवाउनु छ, श्रीमती फकाउनु छ, लट्ठी लगाउँछु अब मैले। श्रीमतीलाई के, श्रीमती नजा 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 भनेर फकाएर ढिलो गरेको हो कि, छोराछोरीलाई भात खुवाउनु लगाएको हो कि, भैँसी दुहुनु लगाएको हो कि? ध्यान दिनुहोस्, यहाँ परमेश्वरको वचनको खेल ठट्टा हुँदैन। प्रभुको क्रोध डरलाग्दो छ। भोलि उहाँले आगो खसाल्न सक्नुहुन्छ। मरियम र हारुनले जसरी मोसाको विरुद्धमा बोले, उनीहरूले त खुब गरे भने होला, त मोसा यस्तो उस्तो उस्तो, त पास्टर यस्तो, त गुरुआमा यस्तो भनेर खुब मजाले कुरा काट्नु त मजा भयो होला। तर त्यो क्रोध परमेश्वरले पठाउँदाखेरि कस्तो हुन्छ थाहा पाउनुहुन्छ पछि गएर। बुझ्नुभयो? यदि हामीले अनुशासन गरेनौँ भने तपाईँहरूलाई त्यो कुराको लेखा चाहिँ हामीले लिनुपर्ने हुन्छ। बुझ्नुभयो? तपाईँको जीवन चाहिँ आज त्यो पाप गर्दै गर्दाखेरि तपाईँ त्यही पाप गर्दा गर्दा मर्नुभयो भने तपाईँको रगतको लेखा चाहिँ हामी अगुवाहरूले तिर्नुपर्ने हुन्छ। बुझ्नुभयो कि नै? तर त्यसै कारणले हाम्रो धीरज बाबुले भन्नुहुन्छ, त्यही भएर हामी बोल्नुपर्ने हुन्छ, गुरुआमा भन्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ है। त्यसकारण आज तपाईँ र म परमेश्वरका असल छोराछोरी हौँ भने ठिक समय प्रभुलाई हामीले दिनुपर्छ। हाम्रो जवानहरू ठिक समयमा 8 बज्नुभन्दा अगाडि, लिड गर्ने व्यक्ति त अझै 15-20 मिनट अगाडि आएर पुलपिटमा प्रार्थना गर्नुपर्ने हुन्छ। आफूलाई यता पश्चातापमा राख्नुपर्ने हुन्छ। बुझ्नुभयो? वचन दिने व्यक्ति पनि प्रार्थना गर्नुपर्छ अगाडि आएर। कतिचोटि हाम्रो शुक्रबारको समयमा पनि कहिले बेला आउला लिड गर्ने व्यक्ति, कतिचोटि वचन दिने व्यक्ति भनेर हामी हेर्नुपर्ने हुन्छ। तपाईँहरूले ठिक समय आएर घुँडा टेकेर प्रार्थना गर्नुहोस् न। तपाईँहरूको त यहीँ नजिकै घर छ त, तपाईँहरू झन् ढिलो गर्नुहुन्छ। त्यो वास्ता नगरेको, बेवास्ता गरेको, अनुशासनमा नरहेको, आदर नगरेको हो परमेश्वरको वचनलाई म सिधै भनिदिन्छु। यदि आदर गर्नुहुन्छ भने तपाईँ सही समयमा आएर घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ। आदर छैन, परमेश्वरको दासलाई आदर नगर्ने व्यक्तिहरूलाई क्रोध पठाउनुहुन्छ परमेश्वरले। बुझ्नुभयो? परमेश्वरको वचन बोल्ने व्यक्तिहरूलाई आदर नगर्ने व्यक्तिहरूलाई, वचनलाई आदर नगर्ने व्यक्तिहरूलाई परमेश्वरले क्रोध पठाउनुहुन्छ। तपाईँको केही न केही नोक्सानी भइराखेको हुन्छ। बुझ्नुभयो? त्यसकारण आज ध्यान दिनु पर्यो हाम्रो जवानहरूले कसरी जिउँदै हुनुहुन्छ, कसरी शिक्षा दिँदै हुनुहुन्छ, तपाईँले के वचन प्रचार गर्नुहुन्छ जवान सङ्गतिमा, कस्तो लिड गर्दै हुनुहुन्छ। 0 0 0 0।
त्यसकारण आज परमेश्वरले मलाई यो वचन किन दिनुभयो? म प्रभुसँग धेरै रोएँ। प्रभु यो वचन बोल्दा फेरि फेरि पेच पर्ला मेरो विश्वासीहरूलाई, मन दुख्ला, सङ्गति नआउला, तर परमेश्वरले मलाई भन्नुभयो तिमी बोल्नै पर्छ। प्रिय विश्वासीहरू, आज हाम्रो जीवनको हिँडाइ कस्तो छ? हामी के अझैसम्म परिपक्वतामा छैनौँ? सधैँभरि डेभिड मात्रै अगाडि आएर वर्सिप गर्ने हो र यो डेभिड कहीँ जाला फेरि सर्र होला। खै त तपाईँको परिणाम? होसियारी। जवान व्यक्तिहरू कसरी हिँड्दैछ भन्नै पर्ने हुन्छ। तपाईँहरूको जीवनमा प्रार्थना नै छैन, त्यसकारण यो आराधना असल भइराखेको छैन। बुझ्नुभयो? कति घन्टा प्रार्थना गर्नुभयो आराधनाको टिमले? ल नढाँटेर भन मलाई, मेरो अगाडि मेरो सिधा आँखा जुदाएर भन, कति घन्टा प्रार्थना गर्यो आराधनाको लागि? करण सुन्ने, कमल सुन्ने, हाम्रो रिता कति घन्टा प्रार्थना गर्यो आराधनाको लागि? खिमसरा, खिमसरामा त अलिकता गरेर रहेछ, रिताले गरिनु भन न, गरेको कुरा त भन्न मजा आउँछ नि, तर प्रार्थना छैन यो आराधनामा। मलाई त रुन मन लागिसकेको थियो, आँसु झरिसकेको थियो मेरो। हामी बग्ने ठाउँमा चाहिँ ठक्क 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 अड्डिराखेछौँ के। हामी त यसरी बग्ने हो कि आराधनामा यसरी बग्ने हो कि हामीलाई चाहिँ च्याप्प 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 कालो हात भएको शैतानले थ्याक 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 समाउँदै थियो। अनि त्यो आराधना हो? तपाईँ र मेरो प्रार्थना छैन भने हाम्रो आराधना आशिषमय हुँदैन। जवान समितिमा को कोले दिनुहुन्छ वचन? कमलले, करणले दिनुहुन्छ वचन दिनुहुन्छ, डेभिडले, खिमसरा, पिताले दिनुहुन्छ, करिश्मा। अब जवानसँग त्यहाँ अगाडि आउने, टक्क लाएर अन्त राम्रोसँग जीवन जिउने। अनि तपाईँहरूले चाहिँ कसरी गर्दै हुनुहुन्छ? तपाईँ चाहिँ मलाई आज प्रभुले देखाएको, तपाईँ जबरजस्ती गर्दै हुनुहुन्छ। कोही व्यक्तिले तपाईँलाई पछाडिबाट धकल्दैछ, देख्नुभयो? अनि त्यसकारण तपाईँहरूको गीत पनि अड्डे छ, यताको छेउ वाल्लै हुन्छ, उताको छेउ टुपुक्कै हुन्छ। त्यसकारण आज अनुशासन र आदर योग्यको जीवन छैन भने तपाईँको जीवनमा परमेश्वरको आनन्द बग्दैन। प्रार्थना गरेर आउनुहोस्, उपवास बस्नुहोस्। मैले तपाईँलाई हाम्रो जवानको टिमहरूलाई, वचन बोल्ने व्यक्तिहरूलाई मैले भन्छु कि हरेक शुक्रबार प्रार्थनामा आउनुहोस्। आउनुहुन्छ? वर्सिपमा बस्ने टिमहरू, तपाईँ व्यस्त हुनुहुन्छ घरमा, सब मोबाइल खेलाउन व्यस्त, तरुनी भेट्नमा व्यस्त, च्याट गर्नमा व्यस्त, त्यही त छ अहिले, होइन र? हेलो हाई, कहाँ भेट्ने होला, कुन कटेजमा भेट्ने होला, पिज्जा मोमो के खाने होला, त्यही त छौँ हामी, होइन र? तर हाम्रो प्रार्थना छैन। उपवास प्रार्थनामा आउनुहोस्, प्रार्थनामा राख्नुहोस्। म हरेक दिन भन्छु, तपाईँहरू त्यो कुरा गर्नु भएको छैन। मेरो ताडना छ तिमीहरूलाई, म अनुशासन गर्छु, म हिर्काउँछु, म तिमीलाई चाहिँ अनुशासन गराउँछु, तिमीलाई चाहिँ ताडना दिन्छु भनेर परमप्रभु परमेश्वर स्वयं आफैले यो हिब्रूको पुस्तकबाट घोषणा गर्दै हुनुहुन्छ। बुझ्नुभयो? त्यसकारण त्यो प्रकारको जीवन जिएका छौँ भने अवश्य पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ है। र परमेश्वरले मण्डलीलाई व्यवस्थित मण्डली भएको, अनुशासित मण्डली भएको चाहनुहुन्छ, जहाँ प्रभुको उपस्थिति हरेक दिन हरेक समयमा भएको उहाँ चाहनुहुन्छ र त्यो मण्डली एउटा आदरयोग्य मण्डली उहाँले चाहनुहुन्छ है। त्यो हुनको निम्ति तपाईँ र मेरो व्यक्तिगत जीवनमा परमेश्वरको वचनको आदर हुनुपर्छ र परमेश्वरको वचनमा हामी रहेको हुनुपर्छ र परमेश्वरको वचनमा चाहिँ एकता छ, प्रेम छ, आनन्द छ, इमान्दारिता छ है। जब यो कुरा हाम्रो जीवनमा हुन्छ तब सबै अनुशासनले हामी भरिएका हुन्छौँ, सबै अनुशासनमा हामी रहन्छौँ र हामी फल्दो र फुल्दो हुँदै जान्छौँ। हामी चाहिँ ओ पुराना पुराना विश्वासलाई पनि सङ्गति आउनु है, आज फल्न ठाउँ छ के, आज शनिबार हो के, हामी शनिबार पनि बिर्सन्छौँ। कति व्यस्त मान्छेहरू, कति बिजी मान्छेहरू छौँ हामी, तर प्रभुले एक दिन तपाईँलाई पनि बिर्सनुहुन्छ अनि त्यति बेला तपाईँको मन कति दुख्ला। त्यसकारण ध्यान दिनुहोस् है। आजको वचनले यो मण्डली, यो महिमा मण्डलीका विश्वासीहरू एउटा व्यवस्थित बनेको, एउटा चाहिँ आशिषित बनेको परमेश्वर चाहनुहुन्छ र यो मण्डलीमा चाहिँ उन्नति आएको परमेश्वर चाहनुहुन्छ, यो मण्डलीमा प्रगति आएको परमेश्वर चाहनुहुन्छ र एउटा आदर योग्यको जीवन जिएको, अनुशासित जीवन जिएको परमेश्वर चाहनुहुन्छ। र आजदेखि नै तपाईँ र मैले त्यो जीवन जिउनको लागि प्रयास गरौँ अनि प्रार्थना गरौँ। तिता वचनले तपाईँ र मेरो जीवनमा आशिष आउँछ भने त्यो कुरा सहन सक्ने क्षमतावान चाहिँ विश्वासीहरू हामी बनाऔँ है। त्यसकारण आज हामी चाहिँ एकदमै सङ्गति आउने, अर्कोलाई कोट्याउने, अनि त्यसपछि घर जाने बेला एउटा वचन पनि हृदयमा छैन, केही अनुशासन छैन। हामी जता बाजे गर्छौँ, जे पाए त्यही गर्छौँ, मण्डलीमा हलो हाई गर्छौँ, फोन उठाउँछौँ है, हामी साइलेन्टमा पनि राख्दैनौँ, स्विच अफ पनि गर्दैनौँ। कसको डर र भय छ यहाँ? छैन। त्यो पास्टर गुरुबा र गुरुआमालाई के पत्याउने, हाम्रो एल्डर भाइलाई के पत्याउने, लोकबहादुर डिकनलाई के पत्याउने, त्यो प्रकारको जीवन जिउँदैछ भने तपाईँले गलत कुरा गर्दै हुनुहुन्छ। आज फर्कनुहोस् त्यो बाटोबाट, त्यो समय परिस्थितिबाट फर्कनुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। र आज यो यस्तो व्यवस्थित मण्डली, उठाइ लाने मण्डली, परमेश्वरले यो ठाउँलाई, यो महिमा मण्डलीका विश्वासीहरूलाई, यो महिमा मण्डलीलाई उहाँले गराउन चाहनुहुन्छ। तर चाहिँ हामी चाहिँ अहिले लापरवाही प्रकारको जीवन जिउँदैछौँ। ए मेरो लिद छ र अनि 9 बजे आउने, त्यही हो। 8 बजीसँग छ, 9 बजीसम्म लिड गर्ने व्यक्ति आउँदैन। त्यो आदर हो, त्यो अनुशासन हो। 9 बजे करेक्ट 10 बजे सङ्गति हुन्छ, 9:30 बजे भित्रमा आएर तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुपर्ने हुन्छ, आधा घन्टा समय, त्यहाँ आशिष हुन्छ। बुझ्नुभयो? त्यसकारण जवानहरू आफ्नो जीवनलाई सुधार्नुहोस्। यदि उन्नति चाहनुहुन्छ, यदि प्रगति चाहनुहुन्छ, यदि तपाईँ आशिषित बन्न चाहनुहुन्छ भनेदेखि तपाईँको जीवनमा अनुशासन अवश्य पनि हुनुपर्छ। तपाईँ भर्ती हुने जाने बेलामा के जुत्ता बाजे गरेर तपाईँलाई भर्ती बनाउँछ? बनाउँछ कमल? त्यहाँ एउटा अनुशासन हुन्छ। त्यो अनुशासनभित्र रहेर मात्रै अगाडि बढ्न पाउँछ। आज यो मण्डली पनि एउटा अनुशासनको घर हो, एउटा आशिषको घर हो। यसलाई चाहिँ हामी कसरी व्यवस्थित बनाउँदैछौँ, कसरी यो घरलाई चाहिँ हामी बलियो पार्दैछौँ भन्ने कुरा आजको वचनबाट हामीले सिक्दैछौँ है। हिब्रूको पुस्तकबाट परमेश्वर स्वयं आफैले यो वचनलाई घोषणा गर्नुभएको छ। परमेश्वर स्वयं आफैले हिब्रूका विश्वासीहरूको लागि, उनीहरू चाहिँ एकदमै सेलाएका विश्वासीहरू थिए, उनीहरू चाहिँ एउटा दुध खुवाउने दुधे विश्वासीहरू थिए। तर त्यति बेला येशू ख्रीष्ट स्वयं आफैले चाहिँ यो पत्रद्वारा घोषणा गरेर त्यहाँका विश्वासीलाई जगाउने काम गर्दै हुनुहुन्छ भने आज यो वचन तपाईँ र मेरो लागि पनि हो। हालेलुया। आज तपाईँ र म पनि जाग्नु पर्यो। हामी मजाले पङ्खा लगाइदियो, अब घरमा सुत्न पाएको हुँदैन, मण्डलीमा आएर मजाले सुत्ने, त्यो आदर हो। हाम्रो नेपालगञ्जको सुशीला पास्टरले आमाले यत्रो मानको लौरी लिनुहुन्छ अरे, 10 बजे भित्र गेटबाट भित्र छिरेन भने त्यो डन्डाले जो जो गेटमा आउँछ त्यसलाई चाहिँ यसरी गोरु चुटाइ गर्नुहुन्छ। त्यस्तो त मैले गरेको छैन नि।
पारेर घोप्टो पारी पारी पिट्नुहुन्छ। अनि अर्को हप्ता त्यो व्यक्ति सबैभन्दा अगाडि सङ्गति आउँछ अरे। बुझ्नुभयो? यहाँ त वचन भन्दा पनि वचनले पिर परेर सङ्गति नआउनेवाला पनि छ। कतिजनाले चाहिँ मेरो लागि प्रार्थना गर्न भनेर मन दुखाउनेवाला यहाँ छन्। कतिजना गुरुआमाले चाहिँ वास्ता गरेन भनेर चित्त दुखाउनेवाला पनि यहाँ छन्। तर परमेश्वरको वचनले त्यो लौरी पनि खेलाउनु पर्ने रहेछ। अहिले मलाई याद भइरहेको छ। यसरी चुटाइ गर्नुहुन्छ भने त्यो चुटाइ खाने मान्छे भोलिपल्ट 10 नबज्दै 9 बजे चाहिँ मण्डलीमा आएर घुँडा टेकेर आँसु बगाएर प्रार्थना गरिरहेको हुन्छ। यति ठुलो अनुशासन त्यो मण्डलीमा। यत्रै छिटका कागज त्यहाँ खसाल्न पाउँदैन। हाम्रो त खाँदै झेलबाट फुत्त फुत्त, त्यो कसले सोर्ने हो? गुरुआमाले? यताको झेलमा चाउचाउ खोज्दा, अस्ति नयाँ साल के भन्छ नाइट प्रार्थनामा खाएको बिस्कुटको खोस्ता, गिलासको खोस्ता यता छ यता छ। अनि नानीहरूलाई चक्लेट खुवाउनुहुन्छ, झेलबाट फुत्त फाल्नुहुन्छ, केरा खुवाउनुहुन्छ, झेलबाट फुत्त फाल्नुहुन्छ। त्यस्तो गर्नु भने तपाईँले त यति गोरु चुटाइ पाउनुहुन्छ त्यो मण्डलीमा। बुझ्नुभयो? त्यहाँ एउटा एउटा यत्रै कागजको टुक्रा पनि हुँदैन र यति सकसक यति त्यहाँ त लड्किने जस्तो। त्यो किन हुँदैछ? त्यो एउटा अनुशासनले त्यो मण्डलीलाई गराउँदैछ। तर हाम्रो लापरवाही छ। कागज बिस्कुट लियो, खायो, फाल्यो, टिपेर जलाउनु पर्यो नि। धेरैचोटि यो कुराहरू मैले देखिरहेको छु, चारैतिर हेर्छु, तर हाम्रो बिचमा यो कुरा छैन। तपाईँले पिर नमान्नुहोस्। जहाँ अनुशासन छैन त्यहाँ भाँड भैलो हुन्छ भनेछ बाइबलले। बुझ्नुभयो? आशिष छैन, आदर छैन, एकले अर्काको लागि प्रार्थना गर्ने जीवन छैन। सकभर गएर अलि माथि गेटबाट बाहिर फुत्किने बित्तिकै कुरा काट्न सुरु भइहाल्छ। त्यो गर्नुहुन्छ भने गन्तीको 12 अध्याय 16 अध्यायलाई पढ्नुहोस्। त्यस्तो पास्टरको विरोधमा, अगुवाको विरोधमा नराम्रो बोल्नेहरूलाई सजाय त्यहाँ छ। त्यो पुस्तक पढ्नुहोस् घरमा गएर। 12 अध्यायको 1 सबै पढ्नुहोस्, 16को 1 सबै पढ्नुहोस्। मोशाको विरोधमा गनगन गर्नेहरूलाई परमेश्वरले कसरी नाश गर्नुभयो है। त्यसकारण हामी एउटा गनगन गर्ने होइन, अनि अनुशासनदेखि बाहिर जाने होइन, तर अनुशासनभित्र रहेर प्रार्थना गर्ने हामी परमेश्वरको छोराछोरी हुन एकदमै जरुरी छ। र आजको वचनले पनि हामीलाई यही सन्देश दिएको छ, हामी एउटा व्यवस्थित र असल आशिषित मण्डली हुनको निम्ति पवित्र आत्माले आज यो समय हामीलाई यो शिक्षा दिँदै हुनुहुन्छ। हुन्छ, म प्रभुको वचनलाई आज यहीँ राख्नेछौँ र प्रभुले आज हामीलाई भन्दै हुनुहुन्छ। र आज प्रभुको वचन कहिलेकाहीँ तितो पनि आउन सक्छ, एउटा धारिलो छुरा जस्तै पनि हुन सक्छ। यो कुरालाई तपाईँले आफ्नो जीवनमा लिनुभयो भने तपाईँ आशिषित बन्नुहुनेछ र मण्डली आशिषित हुनेछ। मण्डलीले धेरै प्रगतिका कामहरू गर्नेछ, धेरै कुराहरू यो मण्डलीमा हुनेछ। त्यसकारण हामी यो वचनलाई आज यहीँसम्म राखेर आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ प्यारो प्रभु परमेश्वर, तपाईँ भलो हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ। जुन व्यक्तिलाई तपाईँले प्रेम गर्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँले ताडना दिनुहुन्छ परमेश्वर। आज तपाईँको वचन हाम्रो निम्ति एउटा आशिषित वचन हामीलाई दिँदै हुनुहुन्छ। हामी कुन कुन ठाउँमा चुकेका छौँ, कहाँ हामी खसेका छौँ, कुन ठाउँमा हामी गिरेका छौँ, कुन ठाउँबाट प्रभु हामी एकदमै बर्बाद हुँदैछौँ, आज त्यो ठाउँबाट हामीलाई फेरि पुनर्निर्माण हुँदै अगाडि बढ्नको लागि प्रभु तपाईँले एउटा यो अनुशासित वचन हाम्रो निम्ति बोल्दै हुनुहुन्छ। र आज तपाईँ स्वयं आफैले प्रभु हिब्रूको खण्डबाट घोषणा गर्दै हुनुहुन्छ, तपाईँको जीवित वचन, क्रियाशील वचन हामीलाई दिँदै हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँको हातमा सम्पूर्ण प्रार्थना राख्दछु। हामी यो कुरामा चुकेका छौँ प्रभु, हामी त अनुशासित छैनौँ। यदि तपाईँको वचनमा हामी गल्ती गर्दैछौँ भने आज नै प्रभु हाम्रो जीवनबाट त्यो कुरामा सुधार र परिवर्तन आएको होस् भनी म प्रार्थना गर्छु। प्रभु म धन्यवाद दिन्छु। तपाईँको हातमा म सम्पूर्ण अन्तर्विन्ती प्रार्थना चढाउँदछु। आज यो वचनले प्रत्येकको जीवनमा काम गरेको होस् र आशिष ल्याएको होस् भनिकन बिन्ती प्रार्थना म तपाईँको हातमा राख्दै येशू प्रभुको मिठो नाउँमा, आमेन।